सम्पूर्णमा नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। हजुरमा आज भिडियोमा हामीले प्रस्तुत गर्न खोजिएका कुराहरू विशेष रूपमा हामीले यो राखेको घार हो। यो घारलाई हामी पटक पटक सरसफाइ गऱ्यौँ र रङरोगन गरियो र मौरी भन्ने आएर पनि फेरि हिँडिसकेको छ। किन आएर मौरी हिँड्यो त भन्ने विषयमा हामी अनुसन्धान गरिरहेका छौँ। र माथिल्लो भाग प्लास्टिक र यतापट्टिको भागमा टिनले हामीले छोपेर यसलाई बन्दोबस्तसँग राखेका छौँ। तर भित्री भागमा हेर्दाखेरि यसको विभिन्न फोहोरहरू जुन मौरीलाई सत्यनाश बनाउने खालका माकुरा रहेछन्, सरसफाइ गर्दा पनि एक दुई हप्तामै आइरहेका र माथिबाट राखेका ढक्कनीहरू पनि हावाले उडाउने र हावा चल्दाखेरि बेसरी हावा आउने र भित्तीहरू भन्ने सुन्नुभएको छ हजुरले, हो त्यस्ता खालका मसिना खालका वस्तुहरू अत्याधिक धेरै मात्रामा बसेको र हामीले यसलाई खोल्दाखेरि चाहिँ त्यस्तो अनावश्यक कुराहरू चाहिँ हामीले अत्यधिक धेरै मात्रामा देख्यौँ। जस कारणले गर्दा आज पनि यस विषयमा हामी देखाउँ भनेर हजुरलाई यो थोत्रे घारलाई लिएर उपस्थिति भइसकेका छौँ। हजुरहरूमाझ यसरी थोत्रे घार विभिन्न कुराहरू लिएर उपस्थिति हुन पाउँदा हामीलाई अत्यन्तै गौरव लाग्छ र म भरिएका घारहरू पनि हामीले देखाइसकेका छौँ। त्यो देख्न पाउँदा त झन् खपि नसक्नु नै उत्साह हुन्छ हामीलाई। तपाईँलाई पनि अवश्य पनि त्यो भयो होला भन्ने कुरा हामी यसमा विश्वस्त हुन सक्छौँ, ठम्याइ गर्न सक्छौँ। यतापट्टि साइडमा प्रशस्त मात्रामा विभिन्न फोहोरहरू लगायतका कुराहरू देख्यौँ र क्षति बनाउन सक्छ भन्ने कुराले हामी अत्यन्तै सजग पनि छौँ। अझ हामी विशेष रूपमा भइरहेका घटनाहरू र घटनाहरूलाई हजुरहरूमाझ देखाउने, त्यसको समाधान, त्यसका उपायहरूबारे पनि हामीले भिडियो मार्फत प्रस्तुत गरिरहेका छौँ। लामो समयको अनुभव र कार्यको आधारमा हामीले मुढेघारको विषयमा हामी हजुरलाई बताइरहेका छौँ, ज्ञान दिइरहेका छौँ र बाँडिरहेका छौँ। त्यो बाँड्नु हाम्रो दायित्व हो र जिम्मेवारी हो, जिम्मेवारी महसुस गरिरहेका छौँ। विशेष रूपमा यो घारलाई हामीले यो चारवटा प्वालहरू छन् र यसमा चाहिँ यदि पहिला मह लाउँदाखेरि एक पाथीभन्दा बेसी महहरू हुन्थ्यो। जुन ठुलो घार छ, यो सानो घार छैन है, यो असाध्यै ठुला चारवटा प्वालहरू हामीले राखेका छौँ। एउटै घारबाट मौरीहरू निस्किन असाध्यै गाह्रो हुन्छ, जसको कारणले गर्दा हामीले यसलाई चारवटा प्वाल बनाएका हौँ। 1, 2, 3, 4, चारवटा प्वालहरू छन्, जसमा हामीले राम्रैसँग यसलाई मेहनतका साथ हामीले राखेका थियौँ। कतिपय मिहिनेत गर्दा गर्दै पनि मिहिनेतको फल नपाउन सकिन्छ, तर अरू मिहिनेत गरेकोमा हामीले फल पाइसकेका थियौँ नि, त्यसैले गर्दा यसलाई फल नपाउन पनि हामी त्यति दुःखी छैनौँ। अब लगभग मौरीहरू छुट्याउने आउने सम्भावना त केही होला, तर असाध्यै कम मात्रामा छ, जसको कारणले गर्दा यिनीहरू यो घारलाई हामीले फेरि पनि मर्मत गर्छौँ र भित्र भएका भित्तीहरू र माकुराहरू विभिन्न छेडहरूबाट पसेछन्। सायद यिनै प्वालबाट पसेको हुनुपर्छ, मलाई शङ्का लाग्छ। यी चारवटा प्वालहरूमध्ये ठुलो प्वालबाट पसेको हो कि भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। अघिल्लो केही समय पहिला यसमा एकैपल्टमा एक पातीभन्दा झन्डै 4 केजी भन्दा पनि बेसी मह लगाएको रहेछ, जसले गर्दा उनीहरूलाई हामीले संरक्षण गर्दा गर्दै पनि विभिन्न क्षति बनाउने कुराहरूले क्षति बनाएपछि उनीहरू हिँड्न बाध्य भयो र हिँड्यो। यसको जमिनको सतह धेरै अग्लो पनि छैन है। सामान्यतया मान्छेले होचे हातले पनि भेट्न सक्छ र अन्य कुराले पनि यसलाई सजिलैसँग क्षति बनाउन सक्छ, जसको कारणले गर्दा यसको भुइँ भनेको 3 फिटभन्दा माथि छ, यो धेरै अग्लोमा छैन है। जसले गर्दा नै विभिन्न कुराहरू पसेको हो भन्ने कुराहरू हामी ठम्मै गर्न सक्छौँ। मुढेघारका विषयमा हामीले भनिरहँदा मह अत्याधिक धेरै मात्रामा पाउनका लागि र लिनका लागि साना घार होइन, ठुला ठुला घारहरू हुनुपर्छ र त्यसमा घार मात्रै भएर हुन्छ, प्रशस्त मात्रामा मौरी पनि हुन पर्यो हजुर। मौरी बिनाको घार त सङ्गीत बिनाको बाँसुरी जस्तै हुन सक्छ, जसले गर्दा तपाईँहरू जुनसुकै कुरामा पनि पोख्त हुनका लागि र बुझ्नका लागि धेरै कुराहरू आवश्यक नपर्न सक्छ। त्यसैले गर्दा हामीले त्यस्ता बनाएका घारहरू र अन्य कुराहरूमा महहरू नपाउने सम्भावना छैन। माथिल्लोपट्टि देखिरहेकोमा प्रशस्त मात्रामा मह लगेको छ। अब हामी केही दिनमै काट्ने तयारी गरिरहेका छौँ। हामीले 15 दिनमा निरीक्षण पनि गरिरहेका छौँ, तर सबै घारमा त्यसरी मौरी पनि बस्दैन। देख्न सक्नुहुन्छ है, यो पालबाट पनि मौरी छिर्थ्यो, यो पालबाट पनि छिर्थ्यो, यो पालबाट पनि छिर्थ्यो र अर्को यो लास्टको पालबाट पनि छिर्छ, जसले गर्दा हामीले अत्याधिक धेरै मात्रामा मह लिनलाई सक्थ्यौँ। मौरीहरूको चालचुल प्रशस्त हुन्थ्यो। हामीले एक ठाउँबाट साइड लगेपछि उनीहरू काम गर्न पनि सक्थे, तर दैव संजोग यस्तै भयो, यो घारमा हामीले मह प्राप्त गर्न सकेनौँ। अर्को भिडियोमा हामी यसमा मौरीहरू बसिरहेको र मह लगाएको भिडियो हामी हजुरहरूलाई प्रस्तुत गर्ने बाचा र वचन गर्दै के भन्न सक्छौँ भने, यो माथिबाट यसरी किन प्लास्टिकले टाँगेको भन्नु हो। अस्ति नै अत्याधिक हावाहुरी आएको थियो, जसको कारणले गर्दा हामीले यसलाई प्लास्टिकले टाँगेका थियौँ। तर अहिले तत्काल चाहिँ यसमा हावाहुरी चाहिँ आएको छैन, तर क्षति भने असाध्यै धेरै मात्रामा भएको कारणले गर्दा हामीले यो घार पुरानो जस्तो देखिए पनि घार चाहिँ नयाँ नयाँ हो, धेरै वर्ष भएको छैन। मौरीहरू अत्याधिक धेरै मात्रामा बस्न र मह लगाउनका लागि मौरीलाई रुचाउने कुराहरू, मनपर्ने कुराहरू त अवश्य हुनैपर्छ। कहिलेकाहीँ मन पराउने कुरा हुँदाहुँदै पनि विभिन्न क्षति बनाउने कुराहरू जस्तो मलसापले क्षति बनाउन सक्छ, भित्तीले मौरी खान सक्छ, अरिगालले खान सक्छ लगायत ती भित्रका केही कुराहरू, माकुरा जस्ता कुराहरूले यसलाई क्षति बनाएको हो, जसले गर्दा हामीले लामो समयसम्म मौरी टिकाउन सकेनौँ। त्यसप्रति पनि हामीले प्रशस्त मात्रामा मौरी उडिरहेको, घुमिरहेको हामीले हजुरलाई देखाउनु पर्ने बाध्यता हुँदाहुँदै पनि हामीले देखाउन सकेनौँ। त्यसप्रति पनि हामी क्षमा त माग्छौँ। आगामी दिनमा यो भिडियोमा र यो घारमा अत्याधिक मात्रामा मौरीहरू बसेको र चारैवटा प्वालबाट मौरी निस्केको भिडियो प्रस्तुत गर्ने बाचा गर्न चाहन्छौँ। र तपाईँलाई यो घारको विषयमा सुन्दाखेरि, विचार गर्दाखेरि र मनन गर्दाखेरि कस्तो अनुभूति भयो त? जे अनुभूति हुन्छ, जस्तो कुरो लाग्छ कमेन्टमा प्रस्तुत गरिदिनु होला भन्दै हजुरहरू माझबाट यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्ण भिडियो प्रेमी साथीहरूलाई नमस्कार टक्र्याउँछु। धन्यवाद।